बिहिबार बिहानभरि धेरैमा कौतूहलता थियो, सञ्चार मन्त्री बास्कोटासँग डिल गर्ने अर्को व्यक्ति को हुन्? सरकारले सेक्युरिटी प्रिन्टिङ खरिदमा अनियमितता भएको भन्दै प्रवेश श्रेष्ठका नामबाट सार्वजनिक लेखा समितिमा उजुरी पर्यो। यही उजुरीका आधारमा समितिले पुस 21 गतेको बैठक बोलायो। समितिको बैठकमा मुद्रण विज्ञका रूपमा विजय प्रकाश मिश्र पनि प्रवेश गरे। मिश्र तिनै व्यक्ति हुन् जसले अहिले सार्वजनिक भएको मन्त्री बास्कोटासँग कमिसन डिल सम्बन्धी अडियोमा कुराकानी गरिरहेका छन्, जुन उनी आफैले सञ्चार माध्यममा दिएका थिए।
25-27 अर्बमा यो टोटल सक्न पाए हुन्थ्यो भन्ने लागेको छ। मान्नु 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन।
70।
यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा, 60देखि 70को हाराहारी आउँछ।
तपाईँले के गर्छ? तपाईँलाई छुट्टै गर्छ।
समितिको बैठकमा विज्ञका रूपमा उदाएका मिश्रले सेक्युरिटी प्रिन्ट खरिद गर्दा आर्थिक अनियमितता भएको भन्दै आश्वस्त पार्न खोजेका थिए। विज्ञ भनेर बोलाएका व्यक्तिले अनियमितताको ठोकुवा गरेको र प्रमाण आफूसँग रहेको बताइरहँदा समितिमा भएका सांसदले भने पत्याएनन्, बरु सांसदले विज्ञताको प्रमाण खोजे।
90देखि 95 मिलियन यसको मूल्य। सम्बन्धित कम्पनीले गर्दाखेरि 90देखि 95 मिलियन। यदि होल सोलुसन गर्ने हो भने 200 मिलियन। होल सोलुसन गर्दाखेरि 120 मिलियन जति मेसिनको पर्छ।
खासमा विज्ञका रूपमा प्रस्तुत भएका Mishra machinery and security printing प्रणाली नेपालका सञ्चालक हुन्, जसले समितिमा पुगेर अनियमितता भएको ठोकुवा गरेका थिए। उनले स्विस कम्पनीका लागि नेपाली एजेन्टका रूपमा मन्त्री बास्कोटासँग करोडौं कमिसनको डिल गरेका थिए। जापानबाट फर्किएका लमजुङका मिश्र स्विसका विभिन्न कम्पनीसँग नेपाली एजेन्टका रूपमा प्रस्तुत हुँदै आएका थिए। केही समय अगाडि उनी नेपालीलाई जापान पठाउने काम गर्थे। उनीमाथि मानव तस्करीको समेत आरोप लाग्ने गरेको छ। उनी अहिले विभिन्न स्रोत मार्फत शक्ति केन्द्रसँग सम्बन्ध बनाएर एजेन्टका रूपमा बार्गेनिङ गर्नेतिर सक्रिय व्यक्ति मानिन्छन्। आफू संलग्न स्विस कम्पनीले 75 करोड रुपियाँ कमिसन दिँदा पनि सञ्चार मन्त्री प्रिन्टरको भाउ बढाएर पनि 4 अर्ब भन्दा बढी झिक्न भनेको अडियो सार्वजनिक भएको हो। तर आफूलाई स्विस कम्पनीका एजेन्ट बताउने मिश्रलाई लिएर राजदूतावासले विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा भनिएको छ, सेक्युरिटी प्रेस खरिदका विषयमा राजदूतावासले मन्त्री गोकुल बास्कोटालाई आग्रह नगरेको र अहिलेसम्म कुनै पनि बैठक भएको छैन। साथै स्विस कम्पनीको नेपाल एजेन्ट भनिएका व्यक्तिसँग कुनै डिल वा सम्बन्ध नभएको पनि दूतावासले स्पष्ट पारेको छ। मिश्रले कम्पनीबाट प्राप्त हुने 75 करोड मध्ये 55 करोड रुपियाँ कमिसन दिँदा पनि सञ्चार मन्त्रीले जर्मन कम्पनीबाट प्रिन्टर ल्याउन खोजेको रिसमा अडियो सार्वजनिक गरेका हुन्। किन बिहिबार बाहिर आयो अडियो? खासमा बिहिबार बिहान सार्वजनिक लेखा समितिको बैठक बोलाइएको थियो। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव र सुरक्षित मुद्रण केन्द्रका कार्यकारी अधिकृतलाई बोलाइएको थियो। बैठकले लामो छलफलपछि जर्मन कम्पनीलाई ठेक्का दिने सहमति हुँदै थियो। सोही सहमति रोक्ने गरी बुधबार राति भिडियो बाहिर आएको हो। समितिको बैठकले सेक्युरिटी प्रिन्टिङ स्थापनाका लागि सरकारले गरेको G2G प्रस्ताव प्रतिस्पर्धात्मक नभएको, लागत अनुमान यथार्थ नभएको, स्विस कम्पनीको प्रस्तावलाई बेवास्ता गरिएको, कम्पनीको प्रस्तावित मूल्यमा ठूलो भिन्नता भएको भन्दै त्यसबारेमा गहन अध्ययन गर्नुपर्ने निष्कर्ष निकाल्दै बैठक स्थगित गरेको थियो।